नमस्कार। अब तीनवटा राजनीतिक शक्ति, जनजातीय शक्ति, मधेसीय शक्ति, मधेस शक्ति र उत्पीडित खसको शक्ति युनाइटेड भएर, युनिफाइड भएर सङ्घीय समाजवादी फोरम नेपालको गठन भएको छ। यसले नेपाली समाजमा विद्यमान रहेको जातीय, वर्गीय, लैङ्गिक, क्षेत्रीय विभेद, असमानता, शोषण, उत्पीडन, दमनलाई अन्त्य गरी समानता, स्वतन्त्रता, सामाजिक न्यायमा आधारित विभेदरहित र लोक कल्याणकारी समाजको निर्माण गर्ने, समतामूलक समाजको निर्माण गर्ने, समाजवादी व्यवस्थालाई चाहिँ के छ भन्दाखेरि स्थापित गर्नका लागि सङ्घर्षरत रहने र तत्काल नेपालमा आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, थारू, अल्पसङ्ख्यक समुदाय लगायतका अन्य सीमान्तकृत समुदायहरू जो शताब्दीौँदेखि विभेदमा पारिएका छन्, उनीहरूलाई समानताको अधिकार, अवसरमा समानता र न्यायमा पहुँच दिलाउने र सङ्घीय प्रणालीमा पहिचान सहितको प्रादेशिक स्वायत्ततायुक्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा विभिन्न खालका विभेद, असमानता र उत्पीडनलाई अन्त्य गरी एउटा समतामूलक समाज निर्माण गर्ने दिशामा यो पार्टी चाहिँ के छ भने सङ्घर्षरत रहेको छ। र हामी के मान्दछौँ भने जबसम्म यो मुलुकमा मधेसीमाथि होस्, आदिवासी जनजातिमाथि होस् या अन्य कुनै सीमान्तकृत समुदायहरूमाथि को उत्पीडन जारी रहन्छ, विभेद जारी रहन्छ, तबसम्म यो मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता दह्रो हुन सक्दैन र मुलुकले शान्ति, स्थिरता र समृद्धितर्फ फड्को मारेर अगाडि बढ्न सक्दैन। त्यसकारणले हाम्रो पार्टीले उठाएको कुरा मुलुकको समग्र रूपले सम्पूर्ण जनताको अधिकारका लागि, शान्तिका लागि, समृद्धिका लागि, समाजवादी लोकतन्त्रका लागि, सामाजिक न्यायका लागि हो।